सलाम छ है, जेनजीलाई सलाम छ। तर हामी पनि हिजो सहभागिता थियौँ होइन। तर यहाँ सामाजिक सञ्जालहरूमा टिकटकहरूमा के जेनजीले के अरे संसद भवन नजलाएको भए हुन्थ्यो, सिंहदरबार नजलाएको भए हुन्थ्यो, अदालत नजलाएको भए हुन्थ्यो, अनि यो सरकारी कार्यालयहरू नजलाएको भए हुन्थ्यो, कागजपत्रहरू सबै जले भन्छ क्या।
त्यो त मलाई पनि त्यस्तै लाग्छ कारण साँच्चै भन्दा। अब त्यो उ गर्न कति लाग्छ भन त?
त्यस्तो त्यो
त्यो नेताको घर जलाओस्, नेतालाई मारोस्, त्यो भन्ने ठिकै हो क्या? त्यो भन्ने सबैको सम्पत्ति हो नि त।
यस्तो हो क्या। यो आन्दोलन भनेको यो यति आगो देशमा आगो नबाल्दासम्म यो परिवर्तन हुँदैन क्या। तिमीहरूलाई थाहै छैन क्या। परिवर्तन गर्नलाई देशमा आगो बाल्नुपर्छ क्या, बुझ्यौ नि। 62-63मा पनि यो राज संस्था फाल्दाखेरि पुरै आगो बलेको थियो, आन्दोलन भएको थियो, त्यस्तो हो क्या। त्यही भएर यति यो सिंहदरबार जलाउनु पनि गुड हो। मैले त यो सिंहदरबार जलाउने बम हान्ने त यो उहिले सोचिसकेको थिएँ।
किन नगालो यार?
विदेशमा छँदाखेरि यति फ्रस्ट्रेसन हुन्थ्यो यो नेताहरू देखेर, म बरु बम लगेर हालिदिउँ जस्तो लाग्थ्यो होइन।
त्यो अब नेताले जे गर्नु गरिहाल्यो,
तर फाइनली जलेको छ होइन। तर कतिपय मान्छेहरूले ए जलेर नराम्रो भयो भन्छ क्या।
तिमीलाई चाहिँ खुसी लाग्छ? मलाई पनि लागेको छैन।
जलेर परिवर्तन भयो कि गाइस, परिवर्तन। केपी ओली त्यत्तिकै भाग्थ्यो देश छोडेर, त्यहाँ ए दुई चार के अरे के जेनजीले यति के अरे यति आगजनी यति नगरेको भए केपी ओली भाग्नै थिएन क्या। केपी ओली त्यत्तिकै भाग्ने थियो।
नेताहरूको सबैको घर घरमा आगलागी गरिरहेको छ, त्यो गरेर त भागिहाल्थ्यो होला त।
आमामामा। अनि यो नेता भाग्दै भाग्दैन थियो नि, यो शान्तिनो विद्रोहले त यो केपी ओली भाग्नै थिएन क्या। त्यस्तो हो, यो यत्तिको विद्रोह गर्नै पर्ने थियो। यो संरचनाहरू अब 50 वर्ष पछाडि गयो हाम्रो देश भन्छ क्या मान्छेहरू, दिमाग छैन क्या। त्यही पुराना संरचनाहरू पुराना नेताहरू भएर हाम्रो देश पछाडि आएको हो क्या। अब सबै संरचना पनि नयाँ बन्छ, नेताहरू पनि नयाँ बन्छन्।
बन्ने कहिले?
तर संरचना नयाँ बनाउने हो, नेताहरू पनि नयाँ बनाउने हो। फेरि त्यही पुराना नेताहरूलाई ल्याएर यताउता तिनीहरूलाई फेरि सत्तामा ल्याएर राख्यो भने
त्यो त खोइ आउनै मान्दैन नि नेताहरू।
यो परिवर्तन हुन सक्दैन। हेर्नु होइन, अब जे भयो सबै नयाँ, राष्ट्रपति प्रधानमन्त्री सबै जनताले चुन्ने हुनु पर्यो।
अब त्यस्तै हुने त हुन त
जेनजीलाई यो सुझाव पनि हो होइन। अब तपाईँहरूले के के चाहनु भएको छ, जे पहिला तपाईँहरूको भिजन के के छ जनतालाई सुनाउनुहोस् होइन। जेनजी युवालाई सुनाउनुहोस्, हाम्रो भिजन यस्तो यस्तो छ, हामीले यो लिएर राष्ट्रपति कहाँ र प्रधान सेनापति कहाँ जाँदैछौँ भनेर तपाईँहरूले चाहिँ त्यहाँ गएर के के गर्दै हुनुहुन्छ त्यो चाहिँ सबै पारदर्शी हुनु पर्यो होइन। तपाईँहरू फेरि अरू नेताहरू जस्तै नहुनु होला भन्न चाहन्छु होइन। तर अब प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति यो प्रत्यक्ष निर्वाचन हुनुपर्छ है त। अब मेरो धारणा चाहिँ यो हो। अब सामाजिक सञ्जालमा त कसले के भन्छ कसले के भन्छ भन्ने कुरा होइन, आफ्नो आफ्नो विचारको कुरा हो होइन।
त्यो आफ्नो विचार त सबैले राखिहाल्छ है। यो चाहिँ मेरो विचार हो।
तर परिवर्तन गर्नलाई आगो बल्नु पर्ने थियो, बल्यो। तर हिजो म पनि सिंहदरबार के अरे
चाहिँ पुगेनौँ हामी, संसद भवनसम्म चाहिँ पुग्यौँ।
सिंहदरबारसम्म त पुगेनौँ हामी होइन। हामी सांसद भवनसम्म पुग्यौँ। हाम्रो यहाँ बालकुमारीबाट गएको टोली चाहिँ सांसद भवन छिरेर, बालकुमारी, हामी त बालकुमारीमा भेट्या हो नि त, बालकुमारीदेखि गएको हामीहरू सामिल भएको हो होइन।
ग्वालकोदेखि ग्वालको
उनीहरू त ग्वारकोतिरैदेखि आएको थियो, तर त्यो टोली चाहिँ हामीहरू सिंहदरबार छिरेर जलाउन सफल भएको थियौँ हामीहरू।
माथि
योभन्दा अगाडिको भिडियोमा हेर्नु होला होइन। है यसले रुममै बसेर करायो जस्तो लाग्यो होला होइन। तर म जेनजीमा नपरे पनि जेनजीलाई सपोर्ट गर्ने मान्छे हो।
गर्ने मान्छे हौँ हामी दुवैजना है।
फर्स्ट दिनमै म जानेवाला थिएँ जेनजीको आन्दोलनमा, फर्स्ट दिनमै जानेवाला थिएँ। जेनजीहरूले चाहिँ उमेर समूह चाहिँ तोकेको कारणले चाहिँ म गएको होइन, नगएको होइन।
हामी नगएको, तर साथ त हाम्रो थियो है।
अनि सेकेन्ड दिन चाहिँ म यो पुलिस प्रशासनको ज्यादती र सरकारको ज्यादतीको कारणले यति रिस उठ्यो, यति रिस उठ्यो, यति रिस उठ्यो। अनि ऊ चाहिँ रातभरि फेरि त्यति बच्चाहरू डेड भएको देखेर टिकटकैभरि देखेर रातभरि रोएर हैरान है।
म त त्यो बच्चाहरू डेड भएको देखेर
त्यसले गर्दा झन् टेन्सन भयो मलाई।
त्यही भएर नि आफ्नो
भोलिपल्ट त आगो बल्छ भन्ने कुरा चाहिँ मैले सोचिसकेको थिएँ, तर आगो बल्यो, देशैभरि बल्यो। फेरि काठमाडौँ मात्र होइन, देशैभरि बल्यो।
त्यसैभरि
एकदम गुड छ होइन, सबैलाई गुड छ होइन। अब जसले नेतृत्व लिन्छ देशको लागि र देशको जनताको लागि नेतृत्व लिने मान्छे आओस् भन्न चाहन्छु होइन। तर यो भ्रष्टाचार गर्ने अनि जनतालाई शासन गर्ने, जनतालाई अब पहिला राणा शासनले जसरी जनतालाई दबाउँथ्यो त्यस्तो चाहिँ नेतृत्व नआओस्।
गर्ने नेताहरू चाहिँ त्यो
अब अहिले केपी ओली पनि त्यो राणा शासनभन्दा पनि कम थिएन क्या। केपी ओलीले जे भन्यो त्यही हुने के, त्यस्तो पनि हुन्छ। लोकतन्त्र आइसकेको देशमा त जनताले के चाहन्छन् त्यो गर्ने हो नि त। त्यस कारणले गाइस अब हामीहरू चाहिँ आज अब बाहिर निस्किन पाएका छैनौँ होइन, बाहिर चाहिँ अब सबै बन्द छ।
आज चाहिँ सबै बन्द छ
उसले चाहिँ अब नेपाली सेनाले चाहिँ बाहिर ननिस्किनु होला भन्ने कुरा चाहिँ गर्नुभएको छ।
आर्मीले।
हाम्रो बाहिर जाने काम पनि छैन अहिले होइन। त्यस कारणले हामीले चाहिँ घरमै बसेर आरामले देशको सेनाहरूलाई सघाइरहेछौँ भनौँ न। र अब जेएनजीहरूले चाहिँ विवेक पुर्याउनु होला भन्न चाहन्छु हामीहरूले। अब जनताकै लागि तपाईँहरूले नेतृत्व गर्नुभएको हो र सफलतामा पनि पुग्नु भएको छ, तर योभन्दा माथिको सफलता चाहिँ पुग्नु पऱ्यो क्या।
यताबाट आइज
योभन्दा माथिको सफलता पुग्नु पऱ्यो। के सफलता भन्दा चाहिँ सर्वसाधारण जनताहरूले तपाईँहरूले गरेको आन्दोलन र हामीले गरेको आन्दोलनको प्रत्याभूति होस् के, हामीले चाहेको यो हो है भन्ने होस्।
चप्पल लाएर त
त्यसको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नु होला भन्न चाहन्छु। गयो गयो भ्रष्टहरू अब भ्रष्टाचार गर्नलाई अब डराउँछन् क्या मान्छेहरू, अब डराउँछन्।
केपी ओली कहाँ गयो भन्ने चाहिँ अहिलेसम्म थाहा छैन।
यस्तो हो क्या, डर भनेको यो हुनुपर्छ क्या। अब यसरी जनताले लखेटी लखेटी कहाँ लखेट्छन् थाहा छ? के बागमती नदीमा लखेटी लखेटी हानेका छन्।
बाटोमा
अनि
कोहीलाई नाङ्गै बनाएर
यो देशको के अरे के अर्थमन्त्री जस्तो मान्छेहरूलाई लखेटी लखेटी हानेका छन्। अनि यहाँ यो देशको सुरक्षाकर्मी हिजो अस्ति कति ज्यादती गरेको थियो त्यसले, पुरा सिधै गन हानेर है, गन हानेर कति 19 जना मार्यो। तिनीहरूलाई पनि हिजो पुरा ए ल जनता हो म, हामी अब सिलिन्डर गऱ्यौँ भनेर हात ठडाइरहेको थिए। त्यस्तो ज्यादती गर्नेहरूलाई पनि पुरा बागमतीमा खेदी खेदी हानेको थियो नि होइन।
भनेको थियो।
हो यो हो क्या जनता, जनताले अब यस्तो गर्छन् भन्ने कुरा त दिमागमा घुस्यो क्या। अब आउने नेता या शासन गर्ने अब प्रधानमन्त्री जो हुन्छ त्यसले चाहिँ बुझ्नु जरुरी छ र बुझ्छ पनि होला होइन। र हाम्रो दुःख त यस्तै हो होइन, हाम्रो दुःख त परिवर्तन हुँदैन। हाम्रो दुःख परिवर्तन हुने भनेकै देशमा कल कारखाना खोल्यो भने मात्र हो। हाम्रो देशमा विदेश जान परेन, देशमै कल कारखाना खोल्यो भने देशको सामान चाहिँ विदेशमा पुर्याउन सकियो भने देश माथि जाने हो होइन।
विदेश जानु परेन, नेपालमै होइन भएपछि पनि जान पायो।
तर हामीहरूले चाहिँ अब हाम्रो दुःख त यहीँ हो।
अब के भन्नु, न
अब नयाँ नेपाल नयाँ नेपाल नयाँ नेपाल बन्ने भयो गाइज होइन। तर नयाँ नेपाल बन्नलाई पुराना संरचनाले पुराना नेताले हुँदैन थियो क्या गाइज। त्यस कारणले जेनजीले राम्रो अपनाएको हो, तर सखापै भयो भनौँ न, सखापै भयो। अब पैसा अब त्यति ऊ के अरे संसद भवन बनाउन, सिंहदरबार बनाउन, अनि के अरे सर्वोच्च अदालत बनाउन पैसा कहाँबाट आउँछ भन्छन्। अब त्यो भ्रष्टाचार गरेको नेताहरूको पैसा चाहिँ सबै राष्ट्र ब्याङ्कमा राष्ट्रमा ल्याउनु पऱ्यो क्या।
छ कि छैन के थाहा,
किन नहुनु, सबै ब्याङ्कहरू एकाउन्टबाट सबै तान्नु पऱ्यो नि, अनि राष्ट्रको खातामा राख्नु पऱ्यो, त्यही पैसाले हो संरचना बनाउनु पऱ्यो।
संरचना बनाउनु पर्यो।
तर अब हामीले त अब संरचनाहरू भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ 19 जना होनार यो भविष्यका कर्णधारहरू गुमायो क्या, यो सबभन्दा ठुलो कुरा हो क्या।
त्यो त हो,
अनि यो पुलिसले त्यसरी ड्याङ्की ड्याङ गोली नहान्नु पर्ने हो क्या।
त्यो नहाने भए त हिजो यति नै हुन्थेन नि।
अनि 19 जनालाई त्यसरी ड्याङ्की ड्याङ गोली हानेको छ यार, अनि मान्छेहरूको रगत तातिँदैन। अनि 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 भाग्यो क्या केपी ओली।
के यो एउटा
अनि बल्ल थाहा पायो कि त्यसले नेपालीको पावर के हो भन्ने कुरा।
नभए त त्यसलाई बेलुकै थाहा भए त बेलुकै भाग्थ्यो होला नि।
त्यसले बेलुकै प्लान गरिसकेको थियो भाग्ने क्या, बेलुकै प्लान गरिसकेको थियो त्यसले। बिहान बिहान 8-9 बजीतिर त्यसले सबै रेडी सब गरिसकेको छ, न त त्यत्तिकै एकैछिनमा विदेश भाग्ने कुरा भन्ने कुरा हुन्छ।
हामीलाई पनि थाहा छैन कहाँ छ भनेर, तर विदेश दुबई चाहिँ गएको छ भन्ने थाहा छ भएको होइन।
तर 19 जना मरेकोमा त धेरै दुःख छौँ हामीहरू, दुःखी लागिरहेछ।
धेरै दुःख छ होइन। अब
अब के गर्ने, यस्तै छ। अब उहाँहरूको बलिदानले हामीहरूले चाहिँ नयाँ प्रधानमन्त्री नयाँ राष्ट्रपति पाउँछौँ भन्ने आश चाहिँ छ है, त्योभन्दा राम्रो पाउँछौँ भन्ने आश छ।
छ
अब यो चाहिँ आश कहिले पुरा हुन्छ थाहा छैन होइन, तर केपी प्रचण्ड र सेरेभन्दा राम्रो चाहिँ आउँछ आउँछ, यो चाहिँ 100% हो।
आउनु पर्यो
राम्रो चाहिँ आउँछ आउँछ, जो आए पनि। यो नेतृत्व गर्ने मान्छे सुध्रिएर आएन भने फेरि त्यस्तै भयो भने फेरि त्यही बागमतीमा लतार्ने, रोडमा लतार्ने यो समय आउँछ नै आउँछ क्या। हामीभन्दा पछिका पुस्ताहरू यति यङ छन्, यति एनर्जी, अनि एनर्जी यति छ कि कुरै छोडिदेऊ न।
हो। हिजो पावर देखेनौ, बाफ्रे बाप,
हो हामीहरू त ल ल ल ल मात्र भन्ने हो, उनीहरू त गर्ने मान्छेहरू छ। अनि अझै हामीभन्दा तिनीहरूभन्दा पछिका पुस्ताहरू कस्ता होलान्, अनि त्यो पनि त सोच्नुपर्छ क्या। अहिलेका नेतृत्व आउने नेतृत्वहरूले चाहिँ सोच विचार गरेर आउनु पर्यो र जनताको काम गरेर जनताको मन जितेर अनि देशलाई अलिकति राम्रो बनाएर देखाउनु पऱ्यो क्या।
देखाउनु पर्यो
सबैले हेपे यार, देशलाई एकदम हेपे, कम हेपेका छन् कुरै छोड्दैन।
हो नेपाललाई।
र हामी विदेशमा गयो भने नेपाललाई त मान्दै मान्दैन क्या, भने नेपाललाई त मान्दै मान्दैन, कुल्ली भन्छ क्या।
नेपालीहरू धेरै बाहिर विदेशमा गएर काम गर्ने भएको कारणले कुल्ली भन्छ क्या। त्यही भएर यस्तो देश बनाऊ कि विदेशबाट नेपालमा काम गर्न आओस् क्या।